लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा गर्दा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग आउँदा म माओवादी हुन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ, म गोर्खाली हुँ। र दर्शकलाई जिन्दाबाद। नेपालबाट हामी कलाकारका टोलीहरू आएका छौँ। जापान उत्तराना साथ सबै साथीहरूले भन्नुभयो तपाईँ त नाम राख्न माहिर हुनुहुन्छ, चाइनिज नाम राखिदिनुहोस् हाम्रो भन्नुभयो। मैले भने भाइ जापान आउनु भएको छ, म तपाईँहरूको नाम किन चाइनिजमा जापानिजमा राखिदिन्छु। म मेरा नेपालबाट आएका नेपाली कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धीरज राई उर्फ नाचिकावा गानागावा, धीरज राई नाचिकावा गानागावा, त्यसै गरी डिजराज पौडेल डिजराजा पाउदेरू, विश्वरु सपकोत्ता, एलिना चौहान उर्फ एरिना काताना, मनोज गजुरेल उर्फ मोतो गातो हाँसीमोतो। हामी सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद। दोमो आरिगातो गोजाइमास गाम्बते कुदासाई दोइता सीमाते जगरी समाधे। मैले जानेको जापानिज यति हो। मलाई लाग्थ्यो नेपालमा सबभन्दा राम्रो जापानिज बोल्ने कलाकार म हुँ, तर होइन रहेछ। मभन्दा राम्रो जापानिज बोल्ने कलाकार त कमरेड प्रचण्ड रहेछ। 2 वर्ष पहिला एउटा भिडियो हेर्नु बेला उहाँ नेपाल जापान आएको बेला उहाँले भनेको याद छ होइन? मने हामीले सिन्जो आबेजीलाई नेपालमा 3 पटक भेट्यौँ। उहाँ त कलाकार पनि होइन, जादुगर पनि हुँदो रहेछ। सिन्जो आबे नेपाल एक पटक पनि गएको छैन, प्रचण्डले 3 पटक भेटे। मैले एक दिन कुनामा ल्याएर सोधेँ यता आउने बेला, कमरेड सिन्जो आबेसँग के के कुराकानी भयो भन्नुहोस् त भनेको। उहाँले भन्नुभयो, मने सबभन्दा पहिला त म बालुवाटारमा थिएँ, मलाई देख्न साथ सिन्जो आबे बडो भावुक हुनुभयो र उहाँले मलाई भन्नुभयो ओ आयो। उहाँले ओ आयो भन्नुभयो, मैले अ आएँ भने। मैले अ आएँ भनेपछि गाम्बाते कुदासाई भन्नुभयो उहाँले। मैले पनि अँ एकदम कुदी कुदाइ नै छ भन्ने। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि दाइजोको देशका भन्नुभयो। मैले भने हामी दाइजो विरोधी हौँ, दाइजोको कुरा नगरौँ। लामो कुराकानी भयो, नेपाललाई धेरै माया गर्नुहुँदो रहेछ। म उभिएर हल्लिँदै थिएँ, उहाँ सत्य कुदासाई भन्नुभयो। होइन म सत्य म कुद्दिनँ कहिले पनि भने। त्यसपछि जाने बेलामा उहाँले सायोनारा भन्नुभयो, मैले पनि जिन्दाबाद जिन्दाबाद भनिदिएँ। मैले यसो मुड्की उच्याएको उहाँ यसरी ढल्नुभयो। मलाई त्यतिखेरै शङ्का लागेको थियो यो मान्छे बिरामी छ। पछि यहाँ आएर बितेछन्, मलाई बडो दुःख लागेको छ। कमरेड सिन्जो आबे त नेपाल आएकै छैनन्, तपाईँले जापानी सिन्जो आबे नै भेटेको हो भनेको। मनोजजी बडो मिस्टेक भएछ, म बडो भावुक छु, खासमा जापानी होइन एउटा झापाली आएको रहेछ। जापानी होइन एउटा झापाली आएको रहेछ र सिन्जो आबे होइन कुन चाहिँ आबे आएको रहेछ। म सम्मान गर्न चाहन्छु नेपालका लागि, जापानका लागि नेपाली राजदूत मेरो आदरणीय दाई हुनुहुन्छ, साहित्यकार पनि हुन्छ, दुगोसु छेत्री, उहाँलाई म धन्यवाद नमस्कार भन्न चाहन्छु र क्षमापन गर्न पनि चाहन्छु। हामी अलि छिटो आयौँ, हजुर टाइममै आइपुग्नुभयो। त्यसै गरी हाम्रो यो पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष अमितो सान्दको, अमितो सानलाई पनि धन्यवाद दिन चाहन्छु। दुबसु छेत्रीज्यू, अमितज्यू, भाउज्यू, विभिन्न साइज साइजका ज्यू, मोटा ज्यू, पातला ज्यू, स्लिम ज्यू, चिलिम ज्यू, सबै ज्यूलाई म ज्यूै पछि ज्यू गर्न सक्दिनँ। त्यसले गर्दा एक मुष्ट ज्यू गर्न चाहन्छु। स्वीकार्नुहोस् मनोज गजुरेलको ज्यू। मान्छेहरू भन्छन् भाषा निकै अप्ठ्यारो हुन्छ, भाषा निकै अप्ठ्यारो हुन्छ, जुनसुकै भाषा। तर तपाईँलाई म एउटा यस्तो भाषा सिकाउँछु साथी, संसारको जुनसुकै कुनामा पुगे पनि, या जापानमा त संसारका मान्छे आउँछन् नि, उनीहरूसँग कम्युनिकेट गर्नका लागि सबभन्दा सजिलो भाषा, जसले पनि बुझ्ने उसले पनि बुझ्ने, त्यो गजुरेल भाषा हो। गजुरेल भाषा यति सजिलो छ, जस्तो यहीँबाट बुझ्नुहुन्छ क्या सबै। खाङ्रीका र साइकेरी तिमी यालाङ्ली हो। यहीँ र अमितले अस्ति राति नाइट प्लेनमा उडाएर वाक्क लाको त रे मैथिली हो। सिङ्गरीका र के त नागोया राति गाडीमा सुइँ निन्द्रै लोकले बताएर हेर्नु हो। अनि पैसा पनि यतिले गोर्खाले सय सयलाई मात्रै छैन। अनि भोकले प्याक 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 गर्दो चेली मारे यताले प्ल्याङ्की प्ल्याङ्क गर्दो साला लोभीलाई कता रहेछ। मलाई एकदमै खुसी भाइ, अलिकति पानी खाउन ल, कस्तो मुडमा म बोलीछु कि एक्साइटेड हुनु पर्यो, दुई साइडेड भएछु म। धेरैलाई भ्रम पर्छ यी कलाकार भन्ने जाति रक्सी नखाई बोल्न सक्दैनन्। त्यस्तो होइन, यो रक्सी होइन पानी हो। पानी खाएरै मात्ने मनोज गजुरेलको पुरानै बानी हो। मैले आयोजक साथीहरूलाई भनेको थिएँ, तपाईँहरूको कार्यक्रममा रक्सी बियर छ कि छैन? उहाँले भन्नुभयो कार्यक्रममा त छैन, बाहिर खाएर आउन सक्छन् भन्नुभयो। अनि हाम्रो कमेडीमा चाहिँ प्लिज मलाई बिचमा राखिदिनु है। अनि उहाँले सोध्नु किन मनोजजी? मैले भने यो रक्सी खाइसके पछाडि एक त कमेडीमा त कुरो सुन्नु पर्यो, रक्सीले अलिअलि घुमाइसकेको हुन्छ, दोस्रो दिमागले बुझ्नु पर्यो, आधा उधा दिमाग चम्किसकेको हुन्छ, अनि दुई क्यान खाइसकेपछि यहाँ मनोज गजुरेल आएर हुँदैन, ज्योति मगर नै चाहिन्छ। मैले जतिसुकै क्वालिटीको माल बेचे पनि रक्सी खाएपछि मेरो माल चल्दैन, दोकान घाटामा जान्छ। सो मैले बिचमा राखिदिनुहोस् भने धन्यवाद दिन चाहन्छु, तर म क्षमा चाहन्छु है, रक्सी नखानु भने होइन, म त खान्न रात नपरी। तर मेरो गुरुले के भन्नुभएको छ भने साथी, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, तिन क्वार्टरले ल्याम्म ल्याम्म, चार क्वार्टरले ठ्याङ्ग। यो धेरै नखानु भन्छन्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकामा। सबैको हातमा मोबाइल छ किन राख्नु न यार, मेरो पनि छ मोबाइल। अरे मेरो माल आफूले बेचेर खाएर है, मेरो जोक सुनाएर आफ्नो पत्नी खुसी पार्न सबै। ओके, मनोज गजुरेल आउनु, क्यारिकेचर नसुन्नु, यो त मजा भएन। Am I right? Yes, you are right, I am left. Okay, so आज म नेपाली नेता ल्याउँदिनँ, म केही विदेशी नेता ल्याउँछु। म डोनाल्ड ट्रम्पलाई ल्याउँछु, म मोदीलाई ल्याउँछु, म सी जिनपिङलाई ल्याउँछु, बङ्गलादेशकी शेख हसिना वाजेदलाई ल्याउँछु, भुटानबाट छिरिङ तोग्बेलाई ल्याउँछु। किनभने यी सबै नेता हाम्रो नेपाललाई डोनेसन गर्न आउँदैछ। नेपालमा लगानी सम्मेलन भइरहेको छ, सबै नेता छन्। अब स्वागत त नेपालीले गर्नु पर्यो नि त, इङ्ग्लिसमा गर्नु पर्यो। इङ्ग्लिसमा देउवाले गर्नु, नेपाली त सक्दैनन् बिचरा, इङ्ग्लिसमा के सक्नु। सबभन्दा राम्रो इङ्ग्लिस बोल्ने भनेको कमरेड प्रचण्ड। प्रचण्डजी टक्क आउनुहुन्छ, सुरु गर्नुहुन्छ इङ्ग्लिसमा स्वागत गर्न गेस्टलाई। दुर्भाग्य जब नेता बोल्न थाल्छन् यो माइकमा, माइकले के गरेर इको भइदिन्छ जो बोल्दा पनि। प्रचण्डले मने भन्यो भने ए ए ए, देउवाले भन्देखिलाई भने I I I आउँछ। प्रचण्डले सुरु गर्छन् स्वागत गर्न, मने हामी इ इ इ हामी नेपाल कम्युनिस्ट पार्टी इ इ on Behalf of Nepal government, I would like to welcome all the delegates from the world. Thank you. भन्नुभयो, जानुभयो। अब चाहियो सभापति, होइन चेयरपर्सन। सभापतिको आसन ग्रहण गरेर गर्दै आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क नरेन्द्र मोदी आए। मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा, मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति जो बाइडेन करेंगे। गे गे गे। What? Joe Biden gay? रिसाउँदै आउँछ। No, he is fake. I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. Oh. You all are bloody fool, fool, fool. भन्नु गयो। ओलीजी छेउमा बस्नु भएको हुन्छ, उहाँले अगाडिको के पनि बुझ्नु, त्यही लास्टमा फुल मात्रै बुझ्नुहुन्छ।
त विदेशी साथीहरूले हामी सबैलाई फुल भन्नुभएको छ। ठिकै त होला नि। म चाहिँ गुराँसको फुल होला, ला ला। प्रचण्डजी चाहिँ कमलको फुल होला, देउबाजी चाहिँ साँडेको फुल होला।
त्यस पछाडि पालो आउँछ बङ्गलादेश, जहाँ अहिले लडाइँ भइरहेछ। बङ्गलादेशकी शेख हसिना वाजेद टक्क आउँछिन्। उनी त बङ्गालीमा बोल्ने हो नि। उडी बाबा, उडी बाबा, केमन আছে? ভালো। বাড়ি কোথায়? ঢাকা, চিটাগং। উড়ি বাবা, পাহাড়েতে টাকে টাকে শিকার করতে যাইব, কালু এটা বাঘ মারে 1000 টাকা পাইব। আমি বাংলাদেশ সরকার তরফ থেকে নেপাল সরকারको 40 करोड, 40 नसको, 30 करोड, 30 करोड टाका अनुदान देबो। 30 करोड कन्फर्म देबो, कसम देबो, विद्यानष्ट देबो, धरो धर्म देबो। हम आफ्नो जुबन शेरबहादुर दादाको देबो। बेङ्गोलीमा जुबन भनेको वचन, वचन दिन्छु भन्छ नि, जुबन शेरबहादुर दादाको देबो। बिचरा देउबा दाइले जुबन त जुबन, यो जुबन बुझ्छु।
ए बाबा, यो पातेको बुढी के भने परराष्ट्र मन्त्री बनाएर भाइ पानी कति खेप राजदूत फिर्ता बोलाउन म टेन्सनले फेरि यसको थोत्रो जमाना म किन अल्झिनु होला भाइ।
म आज धेरै नेता बोलाउँदिनँ। एवं रीतिले संसारभरिका पचासौँ नेताले नेपाललाई यति पैसा दिन्छु भनेर वचन दिन्छन्, तर इनफ्याक्ट एक पैसा पनि आउँदैन। यसको जिस्ट यही हो कि दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। साथी, तपाईँ आज एकछिन अनुहार हाँस्दै हुनुहुन्छ मनोज गजुरेलको जोक सुनेर। टिकटकमा, फेसबुकमा यस्ता अनुहार हाँस्ने जोक हजारौँ पाउनुहुन्छ, तर आजको यो केही मिनेट अनुहार हाँस्ने जोक मात्र होइन, तपाईँको हृदय हाँस्ने जोक पनि लिएर आएको छु। हृदयले सुनिदिनु होला। आज मैले दुई तिनजना कलाकार साथीहरूलाई देखेँ भित्र, म सँगसँगै कार्यक्रम गर्नुभएको। उहाँले भन्नुभयो, मनोज दाई हामी तपाईँसँगै थियौँ, हाम्रो त भाग्यले साथ दिएन, कलाकारिता गर्नै पाइएन, नेपालमा बस्न पाइएन, विदेशमा आइयो। अनि मैले सोधेँ, बहिनी भाग्यलाई दोष नदिनुहोस्, म तपाईँलाई एउटा प्रश्न सोध्छु, मान्छे सफल केले हुन्छ, भाग्यले कि कर्मले? सुने, सुनिएन, आऊ हात उठाउनु। भाग्यले भन्नेले हात उठाउनु त। 1 2 3 4 5। कर्मले भन्ने हात उठाउनु त। संसारमा सत्य भन्छ नि साथी, सत्य तिनवटा हुन्छन्, एउटा हुँदैन रे। सत्य, पहिलो सत्य तपाईलाई जे लाग्यो तपाईका लागि त्यही मात्रै सत्य हो। दोस्रो, मलाई जे लाग्यो म जेमा कन्भिन्स भएँ that is Satya for me. तर मूल सत्य चाहिँ माथि छ, हामी त्यो सत्य पछ्याउनुपर्छ। र मेरो विचारमा कर्म र भाग्य केले सफल हुन्छ भन्दा यदि कर्मले सफल हुने भए मेरो कथा हेर्नुहोस्, सुन्नुहोस्। मेरो पिताजी सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँमा जन्मिनुभयो, आजभन्दा 50 वर्ष पहिला बित्नुभयो। उहाँले हामीलाई सुखी बनाउन, हामीलाई राम्रो बनाउन, सफल बनाउन यति धेरै दुःख गर्नुभयो। 7 दिन सर बिजनबारीबाट नुन बोकेर खुवाउनु भयो, माथि ओलाङचुङ गोलाबाट चामल किनेर खुवाउनु, पटपट्टि फुटेका थिए मेरा बुवाका खुट्टा। उहाँले यति धेरै कर्म गर्नुभयो, तर उहाँ 30 वर्षकै उमेरमा बित्नुभयो। कर्मले मान्छे सफल हुँदो रहेनछ। अब भाग्यले, मेरो भाग्य हेर्नुहोस् सर, मलाई 20 वर्षमा हात हेर्ने मेरा एकजना गुरुले भनेका थिए, यो गजुरेल 25 वर्षको भएपछि कि त मर्छ कि त बौलाउँछ। म मरेको छैन, कन्फर्म हो, बौलाको प्रमाणित पनि गरेको छैन कसैले अहिलेसम्म। साथी, म यही भन्न चाहन्छु, र भाग्यले पनि त्यसलाई मात्रै साथ दिन्छ जसले इमान्दारिताका साथ कर्म गर्छ। त्यो तपाईँ हो, तपाईँले इमान्दारीका साथ कर्म गर्नुभएको छ, त्यो कारणले तपाईँ यहाँ हुनुहुन्छ। जे जति भए पनि आफ्नो देशलाई रेमिटेन्सले, आफ्नो परिवारलाई पैसाले सहयोग गर्नुभएको छ। म तपाईँको त्यो महान कर्मलाई सम्मान गर्न पनि आएको छु। म आशा गर्छु मैले यसो गर्दा राम्रो ताली बज्यो, मलाई नै बजेको होला, मेरो तालुलाई बजेको होइन होला। सर, मलाई धेरै साथीले भन्नु, मनोजजी यसपटक तपाईँ कसको क्यारिकेचर गर्दै आउँदै हुनुहुन्छ? मैले भने सर कसको गरौँ म क्यारिकेचर? 52 सालदेखि मैले तिनै नेतालाई क्यारिकेचर गरेर व्यङ्ग्य गरेको छु, तिनै प्रचण्ड, तिनै देउबा, तिनै ओली। म थोत्रो माल कति बेचौँ सर? मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै ताली पड्काउनुपर्छ। मैले भने म मेरै क्यारिकेचर गर्छु यसपटक। तपाईँको क्यारिकेचर के हो? मैले भने मेरो त पहिलो त तालु नै हो। सर तालुबाट को को पीडित हुनुहुन्छ हात उठाउनु त। बस, this is just a perception sir, पीडित होइन सर। तालु भनेको तपाईँको अनुभव हो। यहाँ तालु नहुने साथीहरूले चाहेर पनि तालुको मजा लिन सक्दै सक्दैन। कि त उखेलेर फाल्नु पर्यो कि त तातो पानीले मोडल्नु पर्यो। I love my तालु। म पहिला पहिला भर्खर भर्खर रौँ झर्दै थियो सर। एकजना डाक्टर कहाँ गएँ, डाक्टर साहब रौँ झर्न थाल्यो, लौ न मलाई कपाल झर्न रोक्ने औषधि दिनु पर्यो। उहाँले एउटा औषधि दिनु, no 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 that is मलाई थाहा छैन, त्यो होइन, ममा चाहिँ लागु हुँदैन त्यो। अनि एउटा दबाई दिनुभयो, उहाँले भन्नुभयो मनोजजी 7 दिन लाउनु तपाईँको कपाल झर्न रोकिन्छ। मैले सोधेँ डाक्टर साहब आजकल त औषधिले साइड इफेक्ट गर्छ भन्छन्, साइड इफेक्ट गर्दैन? मनोजजी 0% साइड इफेक्ट। 15 दिन लाएँ, 20 दिन लाएँ, के को गर्दैन त हजुर, पुरै पहिला त अर्धचन्द्र थियो, पुरै एमाले भयो टाउको, पुरै घाम। मलाई पनि झनक्क रिस उठ्यो, म डाक्टर कहाँ गएँ, डाक्टर साहब धोकेबाज हौ तिमी, तिमीले भनेको थियौ साइड इफेक्ट गर्दैन, मेरो त पुरै यहाँ हेर्नुहोस् त घाम भयो भनेको। मनोजजी I was right, मैले भनेको थिएँ साइड इफेक्ट हुँदैन, तपाईँको साइड साइडमा कहाँ इफेक्ट भएको छ? This is just a central effect. बिस्तारै बिस्तारै मेरो रौँ झर्न थाल्यो सर। अरूलाई व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि व्यङ्ग्य गर्न सक्नुपर्छ, वास्तवमा व्यङ्ग्यकार त्यो हुन्छ। मैले त्यही तालुलाई कमेडी बनाएर खाइदिएँ। म भन्थेँ, मान्छे हाँस्थे सर मेरो तालुमा, म भन्थेँ मेरा साना दुःखले आर्ज्याको तालु होइन, मेरा साना दुःखले आर्जेको तालु होइन, 4 जात जुम्रा 36 जात लिखाएको साझा फुलबारी हो, जब नक्कली कपाल लाउनेलाई चेतना भया।
पछि आफ्नै डायलग आफैलाई भारी भयो। विग लाउन थालेँ मैले। साथीहरू छक्क पर्थे, हिजो पुरै टक्लु थियो, भोलिपल्ट पुरै चाहिँ घाँस जस्तो छ। अनि सोध्थे, मनोजजी कपाल पालेको ढाक्नु भएन, विग हो पनि भन्नु भएन। मैले भन्थेँ टालेको होइन सर, यो हालेको। मान्छे कन्फ्युज, हालेको What do you mean by हालेको, रोपेको होइन? नो यार, यो छोपेको। छोपेको? कपाल ट्रान्सप्लान्ट होइन? होइन, यो त ट्रान्सप्लान्ट मात्रै हो। समय सँगसँगै मैले त्यस पछाडि हेर्नुहोस्, मलाई एकदमै रोप्न मन थियो। धान रोपौँ खेत छैन, मकै रोपौँ बारी छैन। त्यसपछि मलाई रोप्न मन लागेर कपाल रोपेर आज म यहाँ छु। मलाई साथीहरूले भन्नुभएको छ तपाईँ पण्डित पनि हुनुहुन्छ, जापान आएपछि हाम्रा केही नेताहरूको जापानिज नाम राखिदिनुहोस् भन्नुभएको छ। राखिदिउँ आज? फेरि भाइरल हुने भयो। सानातिनाको किन कुरा राख्छु, ठुलैको राख्छु नाम। मलाई जुन जुन नेता मनपर्छ भनिदिनुपर्छ क्या, जुन जुन नेता मनपर्छ उहाँहरूकै राख्छु। पुष्पकमल दाहाल प्रचण्डजीको जापानिज नाम होतारू जिब्रोगावा, होतारू जिब्रागावा फेरिरहने। केपी ओलीजीको के राख्ने? केपी ओली गफासी काजु खावा। देउबाजी रिसुके हुसुमुरा। माधव नेपालजी होइन, माधव नेपालजी हारुकी जितुमुरा। बाबुरामजी मलाई एकदम मनपर्ने, उहाँको नाम चाहिँ छेपारू वातानाबे। राष्ट्रिय भाउजूको नाम राखेन भने त समावेशी हुँदैन।
दुर्गा बसाइ भन्नु न।
राजदूतज्यू राखौँ। सुजुकी भिसाताकी, एक भोट एक भिसा। आज म सम्झिन्छु, त्यो पर्दैन। ओके, मलाई बाबा आउँछ त्यसको एकछिन बस्नु। आज म सम्झिन्छु, यहाँ मेरो पुरानो साथी तिलक मल्लजी हुनुहुन्छ, हुनुहुन्न है? हाई तिरुको-सान, चोत्तो ओनेगाइसिमासु। वतसी वा पुरानो बुढो सन्देश। मैले धन्यवाद, मैले जापानिज सिकेको कथा म यहाँ राख्छु। यहाँ विद्यार्थी भाइ बहिनी पनि देखेँ, अघि 3-4 जना आउनुभएको। कति हो भनेको 6 महिना भयो, तपाईँको जतिको भाषै आउँदैन। भाषा सिक्ने पहिलो सूत्र भनेको लाज मान्नु हुँदैन। I eat भात भन्दा भन्दै I eat rice हुन्छ। ताबेमास भन्न सिक्नु, गोहान बिस्तारै आउँछ। मलाई सबभन्दा मन परेको 2003मा मलाई बोलाउने भनेको हाम्रो तिलक मल्लजी, म तिरुको सानो भाइ, तिरुको सानो फोन आउँथ्यो मलाई नेपालमा, हेलो मनोज मनोज, अनि हजुर हो, त्यो भिसाको प्रोसेस भएको हजुर हुँदैछ, डकुमेन्ट पठाइदिएको छ, अँ भइहाल्छ, तपाईँ आउँदाखेरि अलिकति त्यो स्कुटी ल्याइदिनु होला। हुन्छ। अनि किन यस्तो स्वरै यस्तो हो कि क्या हो? पछि यहाँ आएपछि थाहा भयो जापानको एउटा सिस्टम रहेछ क्या, अर्कोलाई डिस्टर्ब नहोस्, जसको कारणले गर्दाखेरि म जरुरी भन्ने मलाई लाग्यो। तर पुलिसले समात्छ भनेर चुप लागे पनि हुनसक्छ। एक दिन साथीहरूले मलाई सोध्नुभयो यो जापानिज सिक्ने क्रममा मलाई याद छ। त्यसपछि कति म 13मा आएँ भवन भत्तसानको इन्भाइटेसनमा। भवन भत्तसानको चाहिँ एउटा अफिस त कुन ठाउँमा? सिन्जुकु। अनि म त्यहाँ बसिरहेको छु। कता? दाइजो जे भए पनि। मलाई के भ्रम थियो भने म संसारमा मसँग 10वटा शब्द भए पनि खाइदिन्छु। फेरि संसारमा जुनसुकै देशमा पुग्नुहोस् त्यो देशका 10वटा शब्द भयो भने बाँकी मिलाएर तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्छ क्या, होइन? अनि त्यहाँबाट म उहाँको अफिसबाट निस्केँ, निस्केर यसो बाहिर घुम्दै गएको हराएँ। अब 3 घन्टा घुम्छु त्यो अफिस भेट्दिनँ, घुमेँ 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 मान्छे भेट्दिनँ। अनि जापानिजलाई सोध्छु, जापानिज बोल्दैन, फेरि जापानिज बोल्दैन। एउटा पसलमा गएँ अनि धन्न कार्ड रहेछ क्या त्यहाँ, एक्सक्युज मी सर this दिएँ। त्यहाँदेखि मलाई जापानिज कल्चरप्रति सम्मान बढ्यो। लाइन लागेका छन् पाहुनाहरू, उसका ग्राहकहरू, तर ऊ ग्राहकलाई ध्यान दिँदैन, मलाई सहयोग गर्न आतुर छ। टक्क यसो लिन्छ र हेर्छ, चोत्तो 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 ने चोत्तो
どこにनेपालीからどうぞはい、すいません、ネパール会社どこで
वकारा नै भन्छ उसले फेरि उताबाट।
だいぶ
त्यसलाई टेन्सन भइसक्यो बिचरा। अनि पुलिसलाई भन्छ, है
ご番ですか？ネパール会社
अनि पुलिसले पनि मलाई थाहा छैन भन्नु होला,
ごめんごめんごめん。
अनि बुढीलाई फोन गर्छ उताबाट,
はい、すいません。ちょっと会長お願いします。外人からちょっとヘルプでます。
5 मिनटपछि श्रीमती आइन्, श्रीमतीलाई पसलमा राखो, पसलमा राखेर मलाई लिएर घुम्दै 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 गऱ्यो। म त्यही बिल्डिङको अर्को साइडमा पुगेर बसेको छु क्या हराएर। मलाई माथि पुर्याइदिएर उल्टै क्षमा माग्छ, गोमेन ने गोमेन ने। मान्छेको पहिचान भनेको संस्कृति हो, जुन हामी जसको राम्रो छ त्यो सिक्न सक्छौँ। मनोज गजुरेल ताली माग्दैन। तपाईँलाई व्यङ्ग्य गर्ने मान्छे के के हुन्, विषय के के हुन् भन्छन्। तपाईँले मलाई धेरैले थाहा छ मेरो नाम मनोज गजुरेल, राइट? आज म तपाईँलाई मेरो नाम मनोज गजुरेल होइन, हे होइन, सत्य बोल्नै पाइँदैन। हेर्नु न आजकल मेरो नाम हो लिगल नाम मायानाथ गजुरेल। मैले अमितलाई पठाएँ, पासपोर्ट पठाएँ, अनि के भन्छन्, मनोज दाई तपाईँ फेरि मानव तस्करीमा? हिजो अस्ति कलाकारको एउटा टोलीले 20-25 जना छोड्यो, तपाईँ आफ्नो भाइको काका घुसाउँदै हुनुहुन्छ। मैले भने सर मेरो लिगल नाम त्यही हो। औ मनोजजी तपाईँको दुईटा नाम? मैले भने पावरफुल दुइटै नाम हुन्छ, प्रचण्डको हेर्नुहोस्। कहिलेकाहीँ मेरो पिताजी म 6 महिनाको हुँदा बित्नुभयो र पिताजीले धेरै मलाई उपहार छोड्नु, मेरो पिताजीको फोटो पनि छैन मेरो जीवनमा, फोटो पनि छैन, त्यही छ उहाँको नाम। मलाई 7 क्लास पढुन्जेल त मायानाथ ठिकै थियो, 8 पढेपछि म फस्न थालेँ। केटाले ओए माया, ओए माया कहाँ छेस, केटाले पनि छेस भन्ने, त्यहाँसम्म त पछाउँदै थिएँ। 9 क्लासमा पुगेपछि मायालाई केटाको ललेट आउन थाल्यो। माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? तनाव भएपछि मैले मेरो नाम आफै राखेँ मनोज। त्यस पछाडि मनोज त ठिकै थियो, अमेरिका पुगेँ, नेपालीको बच्चाले मनोज भन्न नजानेर अर्को टेन्सन। नेपालीको बच्चाले uncle what is your name Manoj, बेटा my name is Manoj भनेको त जिब्रो बटारे औ my nose भन्ने मान्छे आयो। भाइ झलको के मिनिङ छ, मायाको त माया। So I love my name Manoj Gajurel. ताली माग्दैन विद्वान दर्शकले आफै ताली।
कहिलेकाहीँ के हुन्छ भने यो बच्चाहरूले झन् कस्तो खुसी लाग्यो कि बच्चाहरू एक त नेपाली नबुझ्ने होइन, हाम्रो कार्यक्रम पहिलो कुरो त यङहरूले बुझ्दैनन् होइन, अनि अङ्कलहरू मात्रै मेरो कमेडी धेरै बुझ्छन्। अनि बच्चाहरू आएर मञ्चमा यति डिस्टर्ब गर्ने सर। अस्ति कहाँ हो म कोरियामा गएको थिएँ, कार्यक्रम गर्दै थिएँ, त्यो बाबा रामदेव बनेर आइए आइए धोती सोती लाएर दारी पालेर बोलिरहेको थिएँ। एउटा बच्चा अघि पछाडि आएर धोती तान्दैछ,
Uncle, this is original कि डुप्लिकेट?
त्यस्तो नहोस् भनेर बच्चाहरूलाई एकछिन चुप लगाइदिनु प्लिज। होइन होइन, बच्चासँग रिसाएको होइन, बाबामासँग। जस्ता बाबामा त्यस्तै बच्चा त हो नि होइन। नै मम्मी हुनुहुन्न, मम्मी हराएको सूचना होइन, ड्याडीले चुप लाउन सक्दैन बच्चालाई, मम्मी चाहिन्छ। ड्याडीले बच्चालाई चुप लाउन खोज्नु भनेको अननेचुरल कुरा हो। नेचरले त्यो ड्याडीलाई क्षमतै दिएको छैन। मम्मीहरूसँग यस्तो पावर छ, नेचुरल पावर, कि उहाँहरूले चाहनु भने बच्चा त के बच्चाको बाउलाई पनि चुप लाउन सक्नुहुन्छ। साथी, म तपाईँसँग बिदा हुनुभन्दा पहिला एउटा जीवन मन्त्र छोडेर जान चाहन्छु। जीवन मन्त्र यो हो कि जीवन सधैँभरि एउटै रेखामा कुद्दैन। कहिले परिवार, कहिले शरीर, कहिले मन, कहिले भावना तलमाथि भइरहन्छ। आज राजा भएको मान्छे भोलि चपरी मुनि पुग्न सक्छ, आज पूर्ण हेल्दी मान्छे भोलि अस्वस्थ हुन सक्छ। कुनै पनि बेला जीवनमा दुर्घटना आउन सक्छ। त्यो बेला मान्छे कि त डिप्रेसनमा, कि त झुन्डिने, कि त त्योबाट बाहिर निस्किने। म बाहिर निस्किने कला सिकाउँछु। मनोज गजुरेल तालिम आएको। एउटा सुन्दर जङ्गल छ, हृदयले सुन्नु होला, म धेरै ठाउँमा यो प्रमोट गर्न चाहन्छु। एउटा सुन्दर जङ्गल छ, त्यो जङ्गलको बिचमा एउटा गर्भिणी हरिण, बच्चा पाउन लागेको हरिण प्रसव वेदनाले छटपटाइरहेको छ। हामी पुरुषहरू त प्रसव वेदना कति दुःखद दर्दनाक हुन्छ गेस मात्रै गर्न सक्छौँ, तर त्यसको गहिराई मम्मीहरूलाई मात्रै थाहा हुन्छ। सायद सृष्टिमा मान्छेको सबभन्दा पीडादायी अवस्था त्यही प्रसव वेदना होला। त्यो अवस्थामा छटपटाइरहेको हुन्छ। एकछिन कल्पना गर्नु, त्यो हरिणको ठाउँमा तपाईँ, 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 म, हामी सबै छौँ। त्यो हरिण तपाईँ हो, म हो। बच्चा निस्किन लागेको हुन्छ, तर सिधा अगाडिपट्टि एउटा सिकारीले धनुष कहाँ ताकिरहेको हुन्छ। कल्पना गर्नु, एउटा रोग आयो होला, शोक आयो होला तपाईँको जीवनमा, अर्कोतिर भाग्न खोज्छ, उता ठुलो बाघले पन्जा तेर्साइरहेको हुन्छ, दुईटा बाटा बन्द भए, यता भाग्न खोज्छ, यता ठुलो नदी छ, यता भाग्न खोज्छ, जङ्गलमा आगो लागिरहेको छ। हामी जीवनमा कुनै पनि बेला यस्ता चारै गली त चारै बन्द भए कसरी भेटौँ म हरिलाई, हामी यो अवस्थामा पुग्न सक्छौँ। कल्पना गर्नुहोस्, तपाईँ त्यस्तो अवस्थामा पुग्नुभयो। अब त्यो हरिणले के गर्छ सुन्नु होला 2 मिनट। तपाईँ एकछिन हाँस्ने भएर युट्युबमा हाँस्नु, फेसबुकमा हाँस्नु, टिकटकमा हाँस्नु, भाइरलमा हाँस्नु, तर हाँस्नु मात्रै भाइरल हुने प्रयास नगर्नु प्लिज। भाइरल भनेको नि ज्वरो जस्तै हो, त्यसको आयु जम्मा 7 दिनको हुन्छ, चाहे टिकटकको होस् या ज्वरोको। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। चारै बाटा बन्द भएपछि हरिणले यसो सम्झिन्छ, अब त्यहाँ बुद्धिले काम दिन्छ? दिँदैन। पैसाले काम दिन्छ? दिँदैन। बल, विवेक, प्रतिष्ठा, लोकप्रियता, चर्चा, सेलिब्रेटी, स्टारडम कसैले बचाउँछ? बचाउँदैन। हो, यस्तो बेलामा हरिणले जे गर्छ तपाईँ त्यो जीवनमा लागू गर्नु। माथि सम्झिन्छ, अल्लाह, गड, ईश्वर, जेलाई विश्वास छ तपाईँको, परमेश्वर, परमात्मा, what ever. म प्रकृतिको नियमलाई भगवान भन्छु, म विपश्यना गर्छु, म प्रकृतिको नियमलाई नै भगवान भन्छु। र उसले प्रकृतिको नियमलाई भन्छ, प्रभु परमेश्वर, म यो धरतीमा जन्मिएको भनेको भगवानलाई निवेदन लेखेर जन्मिया पनि होइन, म जस्ता कति मरिसके, म त बाँचिरहेको छु, म बाँचेको पैसा धेर भएर पनि घुस खाएर पनि होइन, यो तेरो खेल भइरहेछ, म जे गर्छस् मार्छस्, बचाउँछस्, छोडिदिनु। उसले प्रकृतिसँग एकाकार गर्छ, आत्मसमर्पण गर्छ, असाइलम गर्छ। यदि हामीले अस्तित्वसँग आत्मसमर्पण गर्यौँ भने तपाईँका ठुला ठुला दुःखमा पनि प्रोटेक्ट गरेर तपाईँलाई त्यहाँबाट बाहिर निकाल्छ प्रकृतिले। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा त्यो बिजुली चम्किएर ताकिरहेको सिकारीको आँखामा लाग्छ। उसले ताकिरहेको त्यो हरिणलाई, तर मिसफायर भएर बाघलाई लाग्छ, बाघ मर्छ, सिकारीले खान्छ, बाघ घाइते भयो, घाइते बाघले मलाई मार्छ, सिकारी पनि भाग्छ। ठुलो हावा उन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो ल्याउँछ र ऊ सुरक्षित बच्चालाई जन्म दिन्छ। हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्छ। अस्तित्व तपाईँका लागि सधैँभरि यसरी हात फैलाएर बसेको छ। धन्यवाद, नमस्कार, जय नेपाल। एक सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड, फेरि यहाँ गाह्रो छ सर, गाह्रो छ। अब जय नेपाल भने बल्ल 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 राजनीतिको रङ मेटेर मान्छे भएको छु। पहिला त म नेतै थिएँ, अहिले भर्खर मान्छे भएको है भर्खर। अनि फेरि यसले जय नेपाल भनौँ काङ्ग्रेस भयो भन्नेलान्, माफ गर्नु होला, जय नेपाल कुनै पार्टीको जय नेपाल भनेको होइन, म कसैको पनि होइन है भन्दिनँ म। I am always positive, म सबैको हुँ, हामीले भन्ने त्यही हो, हामी सबैको हुँ। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा गर्दा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग आउँदा म माओवादी हुन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ, म गोर्खाली हुँ। Thank you.